यो दृश्य देख्दा कसको मन नरोला र 6 दिनसम्म पनि त्रिशुलीमा बेपत्ता आफ्ना बाआमाको शव नभेटिएपछि हिजो 12 जिल्लाको एक परिवारले उहाँहरूको नाममा कुशको पुत्ला बनाई अन्तिम दाह संस्कार गरेका छन्। भनिन्छ नि, जन्मिएपछि एक दिन मर्नै पर्छ, तर कुन बेला कहाँ र कसरी भन्ने मात्र थाहा हुँदैन दर्शक महानुभावहरू। हो, त्यस्तै भयो 12 जिल्ला प्रसौनी गाउँपालिका 1 का ताराचन्द प्रसाद पटेल र उनकी श्रीमती कुसुमी देवीलाई। उनीहरू केही दिन घुमघाम गर्न र थकित ज्यानलाई आराम दिन वीरगञ्जबाट त्यो सन्ध्याकालीन समयमा ठुलो अग्लो घरसत्रो एन्जल ट्राभल्सको प्रदेश 03 006 ख 1516 नम्बरको डिलक्स बस चढेका थिए। साँझको समय थियो, बिस्तारै रातले प्रवेश गर्दै थियो। त्यो प्राकृतिक नियम नै हो। वीरगञ्जबाट साँझ 8:30 बजेतिर हिँडेको बस 3 3:30 बजेतिर मुगलिन नारायणगढ पुग्यो। झमझम पानी परिरहेको थियो। आफ्नै रफ्तारमा बस हिँडिरहेको थियो। बिस्तारै रातले उल्टे फेर्दै थियो। दर्शक महानुभावहरू, चिरबिर चिरबिर चराचुरुङ्गीका आवाजले दिनले प्रवेश गर्नै आँटेको सङ्केत गरिरहेको थियो। त्यत्तिकैमा बस मुगलिन नारायणगढ सडक खण्ड स्थित भरतपुर महानगरपालिकाको सिमलताल भन्ने स्थानमा पुग्यो। चिर निद्रामा मस्त निदाइरहेका ती 41 जना यात्रु र बस चालक दलका सदस्यहरूलाई के थाहा हाम्रो यो नै अन्तिम रात हो भनेर। माथिबाट लेदो सहितको ठुलो पहिरो झर्यो। 24 जना यात्रु बोकेर काठमाडौँबाट रौतहटको गौर हिँडेको गणपति ट्राभल्सको अग्लो डिलक्स पनि सोही स्थानमा आइपुगेको थियो। अन्ततः दुवै डिलक्स बस सहित 65 जना यात्रुलाई ढकेल्दै ढकेल्दै त्रिशुलीको नदीमा खाँद्यो। आज घटना घटेको सातौं दिन 65 जना मध्ये 18 जनाको शव फेला परेको छ। बाँकीको खोजी भइरहेको छ। बस कहाँनिर छ अत्तो पत्तो छैन। दर्शक महानुभावहरू, घटना घटेको स्थानभन्दा धेरै कोस टाढा टाढा शवहरू सडेको गलेको अवस्थामा फेला परिरहेका छन्। बेपत्ताका आफन्तहरू भार खाँदै रित्तो हात निराश हुँदै घर फर्किँदै गरेको यो दृश्यले झनै भावुक बनाउँछ। दर्शक महानुभावहरू, यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको गोताखोर टोलीले तिर्शुली नदिमा बेपत्ता भएकाहरूको खोजी कार्य गरिरहेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म 18 जनाको शव फेला परेको छ, बाँकीको खोजी भइरहेको छ र भेटिएका शवहरूमध्ये केहीको शनाखत भएर परिवारलाई बुझाइएको छ, केहीको भने शनाखत हुन बाँकी रहेको छ। यति बेला शनाखत गर्न पनि निकै कठिन भइरहेको छ। शवहरू सडेको गलेको छेद विच्छेद अवस्थामा फेला परिरहँदा शव कसको हो भनेर छुट्याउन निकै समस्या परेको प्रहरी प्रशासनले जनाएको छ। दर्शक महानुभावहरू, यति बेला हामीले यो भिडियो सामग्री बनाउने समयसम्म 18 जनाको शव भेटिएको खबर छ।